हुनुहुन्छ हो स्याड?
छैन, किन स्याड हुने र? So I am first happy.
Happy हो नि त, होइन?
जस मैले चाहिँ ट्राफिक प्रहरीको बारेमा चाहिँ के हो, फ्यामिली के छ, बिहे गरेको छ कि छैन, बच्चाहरू भएको हो कि होइन भन्ने ट्राफिक सरजीको जुन हाम्रो मिस भेनम र सरजीको एउटा ब्रेकअप भयो, त्यस पछाडि चाहिँ मैले भनेको थिएँ हिजो अस्ति चाहिँ एउटा भिडियो बनाउँदाखेरि, मिस भेनमको बारेमा भिडियो बनाउँदाखेरि सरजीको बारेमा भिडियो छिटै आउँदैछ, लिएर आउँदैछु भन्दैछु।
भाइरलवाला ट्राफिक।
के भयो त साँच्चै सरजीको बिहे भएको हो कि होइन, के यो हल्ला मात्र फैलिराखेको छ कि साँच्चीकै बिहे नै भएको भएर चाहिँ मिस भेनमले हे छोड्यो कि अथवा उहाँले चाहिँ सरजीलाई युज गर्नुभयो र युज गरिसकेपछि छोड्नुभयो, यो कुरा चाहिँ के हो त तपाईँहरूलाई आज म क्लियर गरिदिन्छु है त। ल फाइनल्ली सो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेलो नमस्ते गाइज, के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। सो मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। सो नयाँ हुने साथीहरूले सब्सक्राइब गर्नुहोस्। आज हामी सरजीको बारेमा मजाले खुलासा गर्नेछौँ। छिटोभन्दा छिटो धेरै नै सेयर गर्नु पर्यो भिडियो साथीहरू, धेरै सेयर गर्नु पर्यो। यो पछाडि कस्तो भिडियो चाहियो यसको कमेन्ट पनि हान्नु नि यार, कस्तो खालको ल्याउँ होइन। अझ मिस भेनम र सरजीको भिडियो चाहिँ ल्याउन सक्छु मैले पछाडि अझ पनि है, एकचोटि दुईजनाको भिडियोमा चाहिँ अब मिस भेनमलाई पनि भेट्ने कोसिस गरिरहेको छु। सो त्यो भयो भने सक्सेस भएछ भने त्यो पनि ल्याउँला है। भने अब धेरै नबोलिकन सरजीको भिडियोतिर जाउँ। पहिला हामी यो सानो भिडियोबाट सुरु गरौँ अनि त्यसपछि कुरा गर्दै जाउँ है त।
होइन, नराम्रो भन्न मिल्दैन, जस्तो पनि थियो त्यो मेरो लागि राम्रै टाइम स्पेन्ड गरेको थियौँ, राम्रै थियो। छाँगाबाट खसे जस्तो भइसकेको छ, रातभरि लिटरली म सुत्न सकेको छुइनँ। यत्रो भिडियोहरू भाइरल भयो, यत्रो भिडियोहरू गइरहेको छ, उहाँको बुढी आएर किन डाइरेक्ट बोल्नु हुँदैन भन्ने के गरेर चलाएको हो? आउँछु भनेर लास्ट भ्लग भनेर बनाइदिएको हो। अबदेखि चाहिँ सरजीको र मेरो चाहिँ कुनै पनि भ्लग आउँदैन र म सरजीसँग अबदेखि कहिले पनि कुरा गर्दिनँ। अब किन होला भनेर हजुरहरूले क्वेसन मनमा सोच्दै हुनुहुन्छ होला होइन। मैले भनेको थिएँ नि मलाई शङ्का लाग्छ, शङ्का लाग्छ हाम्रो सरजीको भनेर। अनि त्यो
मिस भेनमले चाहिँ के भन्नुभएको थियो भने, सो है त तपाईँहरूलाई पनि थाहा छ, हाम्रो चाहिँ अब कहिले नि भेट्नु हुँदैन, भेट्दैनौँ पनि हामी, कहिले पनि नभेट्ने। अब सरजीको चाहिँ बिहा भइसकेको छ, उहाँले बिहा भएको छैन, भएको छैन, भएको छैन भनेर झुट बोलिराख्नु भयो। तर उहाँको यत्रो भिडियोहरू भाइरल हुँदा नि उहाँको श्रीमती चाहिँ सोसियल मिडियामा आएर एकचोटि नि बोल्नु भएन। सो त्यही भएर चाहिँ अनि अझ बिहा भएको छैन होला जस्तो लागिरहेको थियो। त्यही पनि मैले चाहिँ उहाँको बुढीसँगको फोटाहरू भेटाएँ, सरजीको बिहे भइसकेको रहेछ। सो म चाहिँ एक्कासी छाँगाबाट खसे जस्तो भएको छु गाइस, धेरै टेन्सन भएको छ, अब हामी चाहिँ कहिल्यै भेट्दैनौँ भनेर भिडियो यसरी हाल्नु भएको थियो। तपाईँहरूले हेरिहाल्नु भयो होला अगाडिको भिडियोहरू नै होइन। त्यस्तै गरी भन्दा पर्दाखेरि चाहिँ अब हाम्रो सरजीको नाम चाहिँ नवीन थापा रहेछ जतिसम्म बुझेको होइन। उहाँको श्रीमती चाहिँ हुनुहुँदो रहेछ होइन, तपाईँलाई जानकारी गराइहालौँ, उहाँको श्रीमती हुनुहुँदो रहेछ। सो सविता नेपाली हुनुहुँदो रहेछ, उहाँको श्रीमती चाहिँ सविता नेपाली हुनुहुँदो रहेछ। भने उहाँको चाहिँ एउटा बेबी रहेछ। सो होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको एउटा बेबी छ। जुन यो आइडी चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेछ। तपाईँले यो टिकटक आइडी म तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यो सविता नेपाली भन्ने, र यहाँनिर गएर हेर्न सक्नुहुन्छ होइन। यो बच्चाहरूको बिहे भएको फोटोहरू यो सबै सार्वजनिक गरिसक्नु भएको छ। अब कसले गर्नुभयो के गर्नुभयो त्यो पनि थाहा छैन मलाई होइन, किन गर्नुभयो। अनि उहाँको चाहिँ नवीन थापा, उहाँको श्रीमती सविता नेपाली हुनुहुँदो रहेछ। भने अब यहाँनिर के ट्विस्ट छ त? सो बिहे त भयो, उहाँहरूसँग सम्बन्धमा अझ हुनुहुन्छ कि सम्बन्ध छुटिसक्यो कि उहाँहरू सम्बन्धमै हुनुहुन्छ, यो कुरा अब यहाँनिर चाहिँ कुरा छ कि क्याफेको हिरो बिहा भयो नभएको होइन, भएको, तर उहाँहरू डिभोर्स भइसक्नु भयो कि अझ सँगै हुनुहुन्छ भन्ने कुरा हो। सो त्योभन्दा पहिले यो भिडियोलाई हेरौँ ल पहिला, अनि त्यसपछि फेरि कुरा गर्छु है त, यसको पनि खुलासा गरिदिइहाल्छु।
तपाईँ स्याड हुनुहुन्छ हो स्याड?
छैन, किन स्याड हुने र? So I am first happy.
Happy हो नि त होइन? भाइरलवाला ट्राफिक सर हो कि क्या हो त्यस्तो लाग्दैछ मलाई है। आउनुभयो हजुर। हो।
एउटै हो यो दुइटा? अँ, एउटै मोडल। बुकिङ ग्लास फरक फरक छ त।
सर तपाईँ भाइरल हुनुहुन्छ होइन? तपाईँ हो र? तपाईँ भाइरल हुनुहुन्छ है? स्याड हुनुहुन्छ क्या हो? स्याड हुनुहुन्छ क्या हो तपाईँ?
बुझेन।
तपाईँ स्याड हुनुहुन्छ हो स्याड?
छैन, किन स्याड हुने र? So I am first happy.
Happy हो नि त होइन? ओ यार, ल म आइरहन्छु सर।
देखिरहेको छु तपाईँलाई, त्यही भएर त हामी यो बाटो आएको है। ल धन्यवाद है, ल हस्, ल धन्यवाद है। ल उहाँ त भाइरल हुनुहुन्छ नि त होइन, मलाई त्यस्तो लाग्यो बिचरा कस्तो स्याड देखिरहनु भएको रहेछ, अनि मैले के भयो भनेर सोधेँ कि।
जे होस् उहाँ ट्राफिक सरको चाहिँ लगभग अब यसरी उहाँ मिस भेनमसँग चाहिँ यसरी सम्बन्ध छुटिसकेपछि चाहिँ ट्राफिक सरलाई पनि भेट्न चाहिँ यही हेरिहाल्नु, यसरी युवतीहरूको चाहिँ लाइन आछ। ट्राफिक प्रहरीको सम्बन्ध छुटेपछि चाहिँ जे होस् हरेक युवतीहरूलाई चाहिँ फाइदा भइरहेछ, हरेक युवतीहरू चाहिँ ट्राफिक सरको पछि लागिरहेछ। ट्राफिक सर अब उहाँ सरजीलाई चाहिँ टेन्सनै छैन, के गर्ने, आउने आउने आउँछन् जाने जान्छन्, उहाँलाई मतलबै छैन होइन। उहाँले यसरी नै फ्याट फ्याट फ्याङ्की बोलिदिनुहुन्छ, उहाँलाई मतलब छैन। तर मिस भेनम र सरजीको यो सम्बन्ध छुटेपछि चाहिँ हरेक अरू युवतीहरूलाई चाहिँ यो टाइममा फाइदा उठाउने बेला भइरहेछ, धेरै फाइदा भइरहेछ पनि है। यति मात्र हो र उहाँ मात्रै हो र अर्को युवती पनि यसरी नै भेट्न पुग्नु भएको छ उहाँलाई। कोही युवती होला त अर्को यसरी भेट्न पुग्नु भएको भन्दाखेरि उहाँ अर्को युवती हुनुहुन्छ, यसरी नै भेट्न जानुभएको, उहाँलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँले पनि यसरी नै भेट्नलाई उहाँ भाइरल सर भन्दै भेट्न जानुभएको छ। अब यसरी नै युवतीहरूको चाहिँ एकदमै लर्को लागिरहेको छ ट्राफिक सरजीलाई भेट्नलाई है, सरजीलाई भेट्नको लागि चाहिँ त्यो युवतीहरू चाहिँ एकदम लर्को छ अहिले कि सरजीलाई भेट्नलाई होइन। र एकतिर भन्ने छ कि मिस भेनम र सरजीको फेरि पनि मिलन हुनु पर्यो, मिलन हुनु पर्यो, मिलन हुनु पर्यो, दर्शकको एकदमै ठुलो माग छ। फेरि यो पनि मिलन नै हुनु पर्यो भन्ने दर्शकको माग पनि छ। सो पहिला त्योभन्दा पहिला पुरा हेरौँ, यो अर्को युवती पनि यसरी भेट्न गएको भिडियो हेरौँ ल।
अनि ढुक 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 हुन्छ यार, क्यामेरा दिनु यहीँ छ।
र त्यो पनि भइहाल्यो होइन। र सरजीको बिहा नि भएको नि हो, त्यो पनि भने मैले होइन। लास्ट अलि एकछिन नहुन्छ तपाईँलाई त्यो अब सम्बन्ध के छ कस्तो छ भन्ने बारेमा चाहिँ, घर परिवारको बारेमा अलिकति म अहिले अलिकति पछि बोल्छु, स्किप नगर्नुहोस् भिडियो, मजाले हेर्नुहोस्, पुरा बुझ्नु छ भने पुरा स्टोरी बुझ्नु छ भने। सर यो भिडियो चाहिँ मजाले सेयर गर्नुहोस्, मिस भेनमसम्म पुगोस् यो भिडियो होइन, मजाले सबले सेयर गरिदिनुहोस्। के हो मिस भेनमलाई पनि थाहा छैन होइन, हामीले चाहिँ अब मैले सबै तथ्य सत्य सब बुझिसकेँ नि त, त्यो बेला चाहिँ खुलासा गरेर चाहिँ मिस भेनमसम्म पनि पुगोस् यो भिडियो चाहिँ, सक्दो सेयर गरिदिनुहोस् होइन। र ट्राफिक प्रहरी र अब हाम्रो यहाँ के भन्छ थोरै यो पहिलाको अलिकति भिडियो माया भने माया नै होइन। सो यो भिडियो नि हेर्नु ल, हाम्रो मिस भेनम र ट्राफिक सरजीको पनि यो भिडियोले पनि अलिकति झस्काउँछ क्या, अनि यो भिडियोले पनि फेरि मिलन हुनुपर्छ है भन्छ क्या। सो एकचोटि त्यो भिडियोलाई नि हामी एकचोटि सर र निहालेर एकचोटि हेरौँ, अनि फेरि त्यस पछाडि हामी फेरि कुरा गरौँ ल।
हजुर
राम्रोसँग जाऊ।
यहाँ किन, यहाँ किन? हजुर के हो?
यही हो जिम गर्ने।
ज्यान बनाएर कसलाई देखाउन लाग्यो र?
अब सिङ्गल मान्छे के गर्ने?
बुढी त, बुढी त
बुढी छैन अब, बुढीको बिस्तारै जाऊ ल।
ल गएको। हस् हजुर
बाई बाई। प्यार त प्यारी होइन।
ल बाई।
तिमीले मन नपराए नि मैले चाहिँ मन पराउँछु है।
हजुर
तिमीले मन नपराए नि मैले मन पराउँछु।
सुनिन।
तिमीले मन नपराए नि मैले चाहिँ मन पराउँछु है।
ए
र यो त भयो मिस भेनमले यसरी धेरै घुमाउनु पनि भएको थियो, यो धेरै धेरै घुम्नु पनि भएको थियो। हरेक छ मिस भेनमसँग यस्तो इमोसनल भाइब्सहरू आउने खालको भिडियोहरू, इमोसनल उहाँहरू छुट्दाखेरि कतिसम्म गाह्रो भएको छ भन्ने कुरा चाहिँ अब सबलाई थाहा छ। एकदमै धेरै छ मिस भेनमसँग यस्तो भिडियोहरू चाहिँ हाल्नु भएको थियो भने मिस भेनम र ट्राफिक सरको। अनि अब यो धेरै अर्को पनि हेरौँ, मिस भेनम र अब ट्राफिक सरले गरेको एउटा रिलेसनसिपमा हुँदाखेरि भएको यो माया साटा साट होइन, यसलाई पनि अलिकति हेरौँ न त, होडी सुडी दिने ओर्ने लिने ओर्ने होइन के छ त्यो पनि हेरौँ है। अनि त्यसपछि फेरि कुरा गरौँ, तपाईँलाई म सबै खुलाइदिन्छु, खुलाउनु तपाईँ टेन्सन नगर्नुहोस्, तर भिडियो चाहिँ स्किप नगर्नुहोस्, यो मिस भेनमसम्म भिडियो पुगोस् है। फेरि
जाडो भयो मलाई हुडी ल्याइदिनु न।
मलाई तलबाट आउँछु भनेर मैले तल मैले अगाडि भनेको थिएँ, दुइटालाई मार्छु फेरि मैले।
कस्तो हो के
ट्राफिक गार्ड एउटा बिचरी केटीलाई के अरे यो भिडियो बनाउने कन्टेन्ट।
न्यु खोजेको हो? हो एकदम सानो होइन।
के हो त नि अनि?
के हो के हो त्यो?
मलाई मेन कुरो जाडो भइसक्यो कि।
हुडी ल्याइदिनु न, जाडो भयो।
चाबी त लिएर गएको हेर्छु नि है।
चाबी लिएर जानुभयो। हुडी मागेको, हुडी मागेको, हुडी लिन जानुभएको छ सरजी चाहिँ होइन। भिडियो बनाउँछ भनेर टेन्सन आउने बित्तिकै क्यामेरा अफ गर्न खोजिदिने, के के भन्नु, यति साई पर्सन हुनुहुन्छ नि क्यामेरामा यति। अनि रिसाएर गइदिन आँटेको, चाबी नै थुतेर लगिदिनु भयो।
ल त्यो पनि हेरिहाल्नु भयो होला होइन। अब उहाँहरूले माया हो एउटा, एकअर्काको माया हो, एकअर्का मायाप्रति यत्तिको हुन्छ नै होइन, केही छैन, ठुलो कुरा होइन, माया हो, मायामा हुन्छ, यतिको ठुलो कुरा छैन। तर अब कुरा आयो ट्राफिक सरको क्लियरसँगले क्लियर कट बनाइदिनु भयो नि त फिलिलीले छ होइन, के हो त वास्तविक कुरा? क्लियर त हुनु पर्यो नि त, हामी पनि, तपाईँ पनि क्लियर हुनु पर्यो होइन, मिस भेनमले पनि क्लियर बनाइदिनु पर्यो। के हो त कुरा भन्दाखेरि यस्तो थियो कुरा चाहिँ है। ल अब कुरा सुरु गरौँ, त्योभन्दा पहिला यो पनि सानो भिडियो हेरौँ ल। ट्राफिक प्रहरीलाई नै भेट्न पुगेको अर्को युवती, हेर्नुहोस् न यो कति महँगो बाइक होला क्या, यो महँगो बाइक भेट्न पुगेको केटीको बाइकलाई समातेर र चेक गर्दाखेरि बाइक कति कति पर्छ भन्दाखेरि बाइकको प्राइस यति पर्छ। ट्राफिक प्रहरी नै सख भएका छन्, हेर्नुहोस् त्यहाँ ट्राफिक प्रहरी नै ट्वा सख भएको है, यसलाई पनि हेर्नुहोस्। अनि त्यसपछि चाहिँ अब हामी क्लियर गर्छौँ ट्राफिक सरकै।
त्यही छ सर।
अनि यो यस्तै हो,
यस्तै हो सर, सोरुमले यस्तै दियो मलाई।
गुगलमा हेर, सर सोरुमबाट निकालेको नै नयाँ निकाल्नु भएको यो?
हेर्नु न। हजुर।
कति दिन भयो निकालेको? कति पर्छ यहाँ नेपालमा यसलाई?
नेपालमा 17 लाख पर्छ सर।
हजुरकै नाममा रहेछ है?
हजुर।
तपाईँ यसो गर्नु अबदेखि यस्तै हजुरले बोक्नु पर्छ साइडमा, किनभने कोही अघि पछि यताउति हुनसक्छ होइन।
ए हस्।
तपाईँ चाहिँ स्पोर्ट।
हेरिहाल्नु भयो होला होइन। त्यसपछि यहाँ ट्राफिक सरको रमाइलो रमाइलो छ, सब भेट्नलाई ट्राफिक सरलाई नि यति भाइरल हुनुभएछ, यति भाइरल हुनुभएछ कि उहाँ सरजी सबैजना भेट्नलाई उहाँलाई त अहिले अब यता मिस भेनमले छोडेर के मतलबै छैन नि हाम्रो सरजीलाई। केटीको लर्को लागेको छ अहिले, केटीहरूको यति धेरै लर्को लागेको छ कि यति धेरै लर्को लागेको छ केटीको कुरै छोडिदिउँ न, त्यस्तै धेरै लर्को लागेको छ केटीहरूको। त्यही भएर हाम्रो मिस भेनमले छोडे नै सरजीलाई चाहिँ कुनै कुराको टेन्सन छैन। कति आउँछन् जान्छन्, यस्तो त आउने आउँछन् जाने जान्छन् भने जस्तै हो हाम्रो सरजीलाई त्यसै भनिराखेका हुन्छन् होइन, उहाँलाई टेन्सन पनि छैन भने। अब फेरि कुरा गरौँ सरजीकै बारेमा। सरजीको चाहिँ बिहा भएको अहिले नै मैले भनिसकेँ भन्दा अगाडि पनि बिहा भइसकेको सबलाई थाहा नै होला, बिहा नै भइसकेको, श्रीमती पनि छ, बच्चा पनि छ होइन। भने केही वर्ष धेरै अगाडि बिहा भएको थियो अलिक सानै उमेरमा भने उहाँहरूको सम्बन्ध चाहिँ अहिलेसम्म अब त्यस्तो बिछोड भनेर बिछोड नै भइसकेको भएको नि होइन, लगभग सम्बन्ध बिछोड नै भएको नि छैन, लगभग छोडपत्र पनि भएको छैन होइन, डिभोर्स पनि भएको होइन भने लगभग उहाँहरू अब सम्बन्धमा नि छैनन् भन्न नि मिलेन, डिभोर्स भएको भन्न नि मिलेन, कस्तो के भन्ने भन्ने सम्बन्धमा नि छन् भन्न नि मिलेन, डिभोर्स भएको भन्न नि मिलेन, अब के भन्ने क्या। लगभग एक अर्कासँग अब उहाँहरू बोलचाल नभएको भनौँ, कन्ट्याक्ट नभएको, घर व्यवहार बिग्रेको भन्दा खासै फरक पर्ला या नपर्ला, त्यसको लागि क्षमा प्रार्थी छु म है, यदि फरक पर्यो भने। तर के भन्ने हो, त्यस्तै त्यस्तै हाई टाइपको हो क्या। अब यो मिलन पनि छैन बिछोड पनि छैन भने जस्तैको बिचमा हो उहाँहरूको चाहिँ। सायद अब यो पछि के हुन्छ उहाँहरूको त्यो म भन्न सक्दिनँ। सायद यो भिडियो चाहिँ मिस भेनमसम्म पुगोस्, सेयर गरिदिनु होला सबैजनाले होइन। सायद उहाँहरूको यही हो भएको चाहिँ केही होइन अरू कुराहरू होइन। अब ट्राफिक सरको चाहिँ अब तपाईँलाई मैले सबै भनिहालेँ। अब उहाँको त्यही हो, उहाँ नि अलिकति अब टेन्सन छ उहाँलाई पनि होइन। अब हरेक कुराको सरजीलाई पनि धेरै टेन्सन छ नि यार, अब परिवार राम्रोसँग मिलन पनि छैन, बिछोड पनि छैन, के हो के हो, उहाँलाई अलिकति टेन्सन होला होइन, अलिकति केही होला, सोचाइ धेरै होला। ठिक छ, अब हामीले जति उहाँ सरजीलाई जति नराम्रो सोचेर जति दोषहरू लगायौँ त्यो गलत थियो होइन। ठिक छ, उहाँको भएको एउटा घटना जुन घटना हुन पर्ने त्यो एउटा हुन्छ जुन चाहिँ इस्यु आयो, जुन कन्ट्रोभर्सी भइदियो होइन मिस भेनम र ट्राफिक सरको बारेमा। सो त्यसको बारेमा चाहिँ म दुईजनाकै बारेमा चाहिँ एउटा भिडियो बनाउँछु, कस्तो खालको होस् यिनीहरूको जोडी, के हुनुपर्छ अबको आगामी दिनमा, सँगै आउन् नआउन् के छ होइन, तपाईँहरूले दुईजना मिल्नुपर्छ मिल्नु पर्दैन भन्ने यसको पनि कमेन्ट गरिदिनु होला। यसको बारेमा म अब नेक्स्ट भिडियो तुरुन्तै लिएर आउनेछु यो पछाडिको। सो भने जाँदा जाँदै यो हाम्रो मिस भेनम र ट्राफिक सरको थोरै इन्जोय गर्दै हिँडेको भिडियो यो हेर्दै हेर्दै टक्क म बिदा हुन्छु यो भिडियो राखिदिँदै। सो यति मिस भेनमको फ्यान्स फलोवर्सहरू मसँग जोडिराख्नु भएको छ, अझ जोडिनु होला, अझ धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोस् है, यो भिडियो चाहिँ डेन्जर सेयर गर्नुहोस्। अर्को नेक्स्ट भिडियो बब्बाल आउनेवाला छ है, धुमधाम छ, तपाईँले सोचेभन्दा डेन्जर भिडियो लिएर आउनेछु। सो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र लाइक सेयर पनि गर्नुहोस्, साथी बनाऊ हामी एकअर्कासँग। अनि अर्को नि मिस भेनम र सरजीको भ्लग आउँछ त अब भने कस्तो कस्तो खालको भिडियो चाहियो तपाईँहरूले पनि मलाई केही कुराहरू सिकाइदिनुहोस् क्या, अझ कमेन्टमा आएर भनिदिनुहोस् होइन, मलाई केही कुराहरू ट्रिकहरू दिनुहोस्, यस्तो खालको भिडियो चाहियो दाइ भाइ साथी होइन, जे भन्दा पनि भयो होइन, आएर भन्नुहोस् क्या होइन, यस्तो खालको भिडियो लिएर आउनु अबको दिनहरूमा चाहिँ भन्ने सल्लाह सुझावहरू पनि दिनु होला। सो भन्दै आजको लागि यो भिडियो छोड्दै तपाईँहरूबाट म छुट्टिन्छु। Okay, bye bye, see you.
हजुर सन्चै छु।
कहाँ हिँडेको?
ऊ त्यहाँ साथीकोमा।
राम्रोसँग जाऊ, टाइम भएपछि अहिले भेट ल, फर्किँदा फर्किँदा भेट ल यसो।
हजुर। हस्। ओए लड्न पो आँट्यो झन्डै।